पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकार स्पष्ट भएपछि सम्पदाहरुको पुनर्निर्माण सुरु भएको छ। विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरु पुरातत्व विभागको अधीनमा रही पुनर्निर्माण हुने भएको छ भने अन्य सम्पदाहरुको पुनर्निर्माण काठमाडौँ महानगरपालिकाको प्रत्यक्ष लगानी र अगुवाईमा हुने भएको हो। कार्यक्षेत्रमा विवाद रहँदा सम्पदाहरुको पुनर्निर्माणमा ढिलाइ भएको भन्ने मान्यतामा केही सत्यता पनि छ, तर स्वीकार्न कठिन देखियो महानगरपालिका र पुरातत्व विभागलाई।
कहिलेकाहीँ क्षेत्राधिकारको विवादले गर्दाखेरि काम गर्न पनि कहिलेकाहीँ समस्या पर्छ र अहिले पछिल्लो दिनमा चाहिँ अब हामी अहिलेसम्म आइपुग्दाखेरि पुरातत्व विभागको अनुमति लिएर हामीले केही सम्पदाहरू पुनर्निर्माणको कामहरू सुरु गरेका छौँ।
यी सबै कामहरू गर्नलाई समय लाग्छ। यति हामीले चाँडै काम गर्दा गर्दै पनि अझ हामीलाई के डर छ भने युनेस्कोले चाँडै काम किन सुरु गरिस्, पहिलेको आउटस्ट्यान्डिङ युनिभर्सल भेल्यु जुन पहिलेको मौलिकता थियो त्यसमा ह्रास आउने त होइन, यो हतार गरेर गर्ने काम हो र भनेर अम्ला उठाइरहेछ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सबै सम्पदाहरुको पुनर्निर्माण सुरु भएको जनाएको छ। केहीका निर्माण कार्य भइरहेको छ भने केहीको नक्सा पास तथा टेन्डर प्रक्रिया सुरु भएको छ। रानीपोखरी, धरहरा, बसन्तपुर, स्वयम्भू लगायतका सम्पदाहरुको पुनर्निर्माण सुरु भएको प्राधिकरणले जनाएको छ। यो वर्ष 49वटा सम्पदाहरुको पुनर्निर्माण सुरु हुने प्राधिकरणको दावी छ।
49वटा चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्वका धरोहरको चाहिँ ठेक्का प्रक्रियाबाट पनि निर्माण अगाडि बढाएका छौँ। ती बहुसङ्ख्यक ठेक्का प्रक्रियाबाट काम सुरु भइसकेको छ भने कुनै कुनै एक दुईवटा दुई चारवटाको चाहिँ अहिले पनि चाहिँ त्यो लेटर अफ इन्टेन्ट आशय पत्र चाहिँ को काम चाहिँ भइरहेको छ।
काठमाडौँ उपत्यका लगायत केही सम्पदाहरुको पुनर्निर्माण चीन, जापान, श्रीलङ्का लगायतका मुलुकहरूले गर्ने भएको छ। ऐतिहासिक तथा धार्मिक महत्त्वका रानीपोखरीको पुनर्निर्माण काठमाडौँ महानगरपालिकाको प्रत्यक्ष लगानीमा सुरु भएको छ।
सम्पदाको पुनर्निर्माणको काम पुरातत्व विभागबाट सुरु भइसकेको छ र 35वटाको आशयका सूचनाहरू प्रकाशित भइसकेका छन्। बाँकी 2-3 दिनभित्रमा हुनेछ।
यसको पूर्ण रूपमा सम्पूर्ण लगानी महानगरपालिकाको हो र यसमा चाहिँ हामीरो नेपाल काठमाडौँ महानगरपालिकाको भगिनी सम्बन्ध भएको सेन्जेन सहरबाट प्राप्त भएको 1 करोड 61 लाख रकम पनि त्यही उसमा चाहिँ सम्पदाको पुनर्निर्माण उसमा चाहिँ शीर्षकमा खर्च गर्नको लागि हामीले विनियोजन गरेका छौँ।
सम्पदाहरुको पुनर्निर्माणमा सरकारी व्यवस्था पनि एक हो। प्राधिकरण गठन, बजेट विनियोजन र अन्य विविध कारणहरू रहेको विभागको दावी छ। तर बसन्तपुरको 9 तले र नुवाकोटको 7 तले दरबार चीनले आनन्दकुटी र रातो मच्छिन्द्रनाथ श्रीलङ्का लगायतका मुलुकहरूसँग पुनर्निर्माणको लागि सम्झौता भइसकेको छ।
तपाईँले 3-4 महिनाभित्रमा हाम्रा कामहरूले कतिको प्रगति गरे तपाईँले हेर्न सक्नुहुन्छ।
ढिलै भए पनि ऐतिहासिक तथा सांस्कृतिक धरोहरहरू पुनर्निर्माणको कार्यसूचीमा परेका छन्। मौलिक पहिचान जोगाउँदै मजबुत तरिकाले निर्माण हुन लागेका हाम्रा धरोहरहरूको पुनर्निर्माणमा हामी पनि जुट्न ढिला नगरौँ। न्युज 24 टेलिभिजनको लागि तिलक गुर्मछानको रिपोर्ट।